शिवाय शान्ताय निश्चिन्ताय यशस्विने सनातनाय पूर्वाय पुराणाय नमो नमः। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियतः प्रणतास्मताम्। ॐ देवताभ्यः पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। दर्शक वृन्द, अहिले हाम्रो नजिक पितृपक्ष आइरहेको छ। यसै कारणले श्राद्धको विषयमा केही प्रकाश पार्ने हामीले प्रयास गरेका छौँ। आशा छ कुनै कुराहरू त्रुटि भएमा सन्देश दिनु हुनेछ, पछिलाई सुधार गर्ने मौका पनि हुनेछ। त पहिला हामी विचार गरौँ, हाम्रो नजिकै दसैँ पनि आएको छ र पहिला आउँछ पितृपक्ष। यो किन भयो त भने सनातन धर्ममा देवताहरूले यदि वरदानै दिएका छन् तापनि त्यो वरदानलाई पितृले समर्थन नगरेको खण्डमा त्यसले आफूलाई त्यो कार्यको चाहिने सम्पन्नता गर्न दिँदैन, त्यो साक्षात हुन सक्दैन। यसै कारणले पहिला पितृहरूलाई नै मान्नुपर्छ भन्ने हाम्रो मान्यता छ। कारण किन भनेदेखि बिना पितृ त हाम्रो जन्मै हुँदैन। हामीलाई संसार देखाउने को हुन् त भने हाम्रा पिता माता हुन्। हाम्रा पिता माताका पनि पिता माता छन्, जसलाई दिवंगत भएपछि पितृ भन्ने हाम्रो चलन छ। त यो पितृहरूको चाहिने दिन, जस्तो हाम्रो चाहिने वर्ष दिन पितृहरूको एक दिन हुन्छ भन्ने मान्यता छ। यसै कारणले गर्दाखेरि वर्षको एक पटक पितृहरूको निमित्त श्राद्ध गरिन्छ। श्राद्धका प्रकारहरू विभिन्न प्रकारका छन्। अष्टक श्राद्धदेखि लिएर तिथि श्राद्ध, यो पार्वण श्राद्ध आदि आदि, आवैदिक श्राद्ध आदि आदिहरू छन्। ती श्राद्धहरूको पनि कालहरूलाई पनि निर्णय गरिएको छ। अनिखेरि श्राद्धका पितृहरूको निमित्त घर घरमा गर्ने प्रचलनका साथमा पितृतीर्थहरूको पनि वर्णन भएको हामीले पाइन्छ। जस्तो पहिले श्राद्ध कहाँ कसले गर्यो त भन्ने सन्दर्भमा हामीले हेर्दै गयौँ भने के पाउँछौँ त भने यो श्वेत वराह कल्प, जसले वराह अवतार लिएर भगवान श्रीहरिले पृथ्वी के जलमा डुबेकी पृथ्वीलाई उद्धार गर्नुभएको थियो, उनै वराह अवतारले पहिले श्राद्ध गर्नुभएको हो। कहाँ बसेर त भन्दाखेरि हाम्रो कौशिकीको तेट, जहाँ हामी वराह क्षेत्र भन्छौँ, त्यो वराह क्षेत्रको माथि कोका नदी बगेकी छन्, त्यहाँ विष्णु पादुका अहिले पनि त्यहाँ पाइन्छ, देखिन्छ। र पहिलो श्राद्ध भएको त नेपालको त्यो विष्णु पादुका जहाँ कोका नदी छन् त्यहीँ हो। यसै कारणले हामीले त्यो बिर्सनु हुँदैन कि हाम्रो नेपालमा नै प्रमुख पितृतीर्थ पहिले श्राद्ध भएको ठाउँ अद्यापि छँदैछ। प्रचार प्रसारको कमीले सबैलाई थाहा नहोला, तर यसलाई खोजी गर्नेहरूले थाहा पाएका छन्, अहिले पनि श्राद्ध गर्न जान्छन्। हुन त हाम्रो नेपालमा यस्ता पितृतीर्थहरू अन्यत्र पनि छन्। जस्तो पश्चिममा गयौँ भने हामीले मुक्तिनाथ जाँदाखेरि कागबेनीमा श्राद्ध गर्छौँ, गण्डकी आदि तीर्थमा श्राद्ध गर्छौँ। यतातिर उपत्यकाका मान्छेहरूले शङ्खमूलमा श्राद्ध गर्नुपर्छ भनिएको छ। शङ्खमूललाई पनि उत्तर गया भनेर मानिएको छ। त्यस्तै उत्तर गया भनेर गोकर्णमा श्राद्ध गर्ने चलन छ। त्यस्तै गरेर उहाँ नुवाकोटको बेत्रावतीमा श्राद्ध गर्ने चलन छ आदि आदि। यस विषयमा के भनिएको छ भनेदेखि जो मान्छे जहाँ छ त्यसले पहिला आफ्नो नजिकको तीर्थमा गर्नुपर्छ। नजिकको तीर्थ हेला गरेर टाढा जाँदैमा उसले काम गरेको उपयुक्त हुन सक्दैन। यसै कारणले सबै ठाउँमा गर्न सकिन्छ, तर सबभन्दा पहिले आफ्नो नजिकमा जुन तीर्थ छ त्यहाँ श्राद्ध गर्ने। फेरि एकातिर हिजो आज के देखिएको छ भने तीर्थ श्राद्ध गर्ने भनेर आफ्नो नजिकका तीर्थहरूको श्राद्ध, जस्तो मैले भने नि आफ्नो ठाउँको श्राद्ध गर्दै गर्दै गएर एकदम पुग्नुपर्छ विष्णु पादुका, अनि मात्र गया आदि तीर्थमा गर्दानु पर्ने।
गया त गयासुरलाई वरदान दिएको कारणले पछिबाट मात्रै गयाको प्रचलनमा आएको हो। पहिलो प्रथम श्राद्ध त वराह अवतारले विष्णु पादकामै गर्नुभएको हो। यसै कारणले यहाँतिर श्राद्धै नगरिकन सोझै गयामा जानु, भारतको गयामा जानु अथवा ऊ ब्रह्म कपाली गर्नु भनेर एकैचोटि के बद्री पुगेर बस ब्रह्म कपाली गरेर आउनु, त्यो शास्त्रसम्मत युक्तियुक्त अलि मानिँदैन। कारण किन भनेदेखि जब ब्रह्म कपाली गरिन्छ त्यसपछि तीर्थमा श्राद्ध गर्ने अधिकार जान्छ। अब उनीहरूले त तीर्थ आदिमा त चाहिँ तर्पण आदि मात्रै गर्ने हो, श्राद्ध चाहिँ ब्रह्म कपालीमा गरिसकेपछि श्राद्धहरू गरिँदैन, यो प्रचलन छ। यसै कारणले हामीले हतारिएर एकैचोटि तीर्थमा लगाएर पेसा गर्नेहरूले लगे भन्दैमा यताउति तीर्थ नगरिकन, जस्तो बनारसमा काशीमा गएर पनि श्राद्ध गर्नुपर्छ, पिण्डदान गर्नुपर्छ, मातृगया छन्, पितृगया छन् छ, तर क्रमशः जानु चाहिँ उपयुक्त हुन्छ, एकैचोटि फर्केर जानु पनि ठिक हुँदैन। यसै क्रममा हाम्रो नेपालमा अर्को पितृतीर्थ जहाँ मार्कण्डेय ऋषिले पितृहरूलाई सन्तुष्ट गराउनु भएको थियो। मार्कण्डेय ऋषिको हामीले यसो कथा पढ्दा के पाउँछौँ त भनेदेखि मृकण्डका छोरा हुनु मार्कण्डेय ऋषि, उनको अलि बुढेसकाल भएपछि मृकण्डको छोरा जन्मेका थिए। तर छोरा जन्मेर खुसी त भए, परन्तु आयु हेर्दाखेरि उनको 5 वर्षको मात्रै आयु थियो। यसैले गर्दाखेरि जति छोरो जन्मेकोमा पिताजी खुसी त हुनुभयो, जति जति उमेर ढल्कँदै गयो त्यति त्यति दिकदारी पनि आयो, किनभने अब छोरो रहँदैन भन्ने उनलाई थाहा थियो। यसरी नजिक नजिक आइपुग्दा 5 वर्षको नजिक नजिक आइपुग्दा मृकण्ड ऋषि उदासीन हुनुभएको देखेर एक दिन छोरा मार्कण्डेयले सोध्नु भएछ, पिताजी मैले के अपराध गरेँ जसको कारण गर्दा जहिले पनि म देख्छु, म तपाईँको अगाडि आउँदा तपाईँ खिन्न भएको देख्छु, किन यस्तो भयो भन्दा मृकण्ड ऋषिले भन्नुभयो, बाबु तिमीदेखि म साह्रै खुसी छु, बुढेसकालमा पाएको छोरो, म खुसी नभएको होइन, फेरि तिम्रो आदत सबै राम्रो छ, तै पनि म किन दुःखी छु भने तिम्रो आयु 5 वर्षको मात्रै तोकिएको छ, अब 5 वर्ष पुग्न धेरै दिन बाँकी छैन, त्यस कारणले तिमी मबाट ओझेलमा पर्नेछौ, घुम्नेछौ भन्ने कारणले गर्दा म दुखित भएको हुँ। यो सुनेर मार्कण्डेय ऋषिले भन्नुभयो, पिताजी हजुरहरूले नै पुराण भएको हामीले सुनेका छौँ, के त भने अरू देवताहरूमा त्यो अधिकार छैन, आयु थप्ने अधिकार शिवजीमा त छ भने किन धन्दा मानी बक्सिन्छ, म आजै जान्छु, अहिले जान्छु, शिवजीको आराधना गर्छु र शिवद्वारा आयु थपाएर आउँछु, धन्दै नमान्नुहोस् भनेर श्रद्धा विश्वासका साथमा जानुभयो र तीर्थमा बसेर शिवलिङ्ग बनाएर शिवलिङ्गको पूजा आराधनामा लीन हुनुभयो, तल्लीन भएर गर्नुभयो। यो पूजा आजा भन्ने कुरो देखावटीको मात्रै खाने गरेर हुँदैन, किनभने भावो हि विद्यते देवो भनिकन धर्मशास्त्रहरूले बयान गरेका छन्। यस कारणले इत्यादि कर्म गर्दाखेरि भाव श्रद्धा मुख्यतया हुन्छ। यसैले यी कुरा थाहा पाएका मार्कण्डेय ऋषिले श्रद्धा भक्तिका साथ शिवको आराधना गरेका थिए। समय आइपुग्यो, कालले पनि छोड्ने होइन। काल आए, यमराज आफै आएर यमपासलाई फालिदिएका थिए। मार्कण्डेय ऋषिले देख्नुभयो र झटपट शिवलिङ्गलाई चाहिँ अँगालो मार्न जानुभएछ। अनि यमराजले फालेको जुन त्यो पास थियो, यमपास, त्यो शिवलिङ्गमा र मार्कण्डेय ऋषिको घाँटीमा पनि बेरिन पुग्यो। शिवजी तत्काल प्रकट हुनुभयो र त्यो कालपासलाई छिन्न भिन्न गरेर फालिदिनु भयो र मार्कण्डेय ऋषिलाई चिरञ्जीवीको वरदान दिनुभयो। त्यो महादेव स्थान कहाँ छ त हाम्रो भन्दाखेरि अघि शङ्खमूलकै किनार हो। अहिले जहाँ हामी कुम्भेश्वर वा सर्वेश्वर बगलामुखीको प्राङ्गणमा देख्छौँ। भक्तजनहरूलाई यदि हेर्न मन लाग्छ भने बिहान त्यहाँ श्रृङ्गार गर्नुभन्दा अगाडि पुजारीहरूलाई भन्नुभयो भने अहिले पनि त्यो शिवलिङ्गमा त्यो डोरीको त्यो कालपासको चाहिँ डोब जुन हो देख्न पाउनुहुन्छ।
त यसरी नेपालमै यी कुराहरू घटना घटेको कुराहरू हामी बुझ्छौँ। र यसैपछि ती शिवजीले चिरञ्जीवी भइस् भनेर वरदान त दिनुभएको थियो, तर पनि पितृहरूको समर्थन नभएसम्म त्यो उपयोगी हुन नआउने भएको हुनाले मार्कण्डेय ऋषि कहाँ जानुभयो त भनेको कौशिकीको किनारमा जानुभयो र कौशिकीको किनारमा बसेर उहाँले पितृहरूलाई तर्पण श्राद्ध पनि गर्नुभयो र पितृहरू खुसी भएर व्योम मार्ग आकाश मार्गबाट आएर वरदान दिनुभयो, मार्कण्डेय तिमीले मर्नै पर्दैन, तिमी युग युगमा मर्ने छैनौ, तिमी युग युगमा बाँचिराख, तर एक दिन चाहिँ छाड्नुपर्ने भएको कारणले अन्त्यमा यो कल्प बितिसकेपछि मात्रै, एक कल्प बितेपछि मात्रै तिमीले यो शरीर त्याग गरेर साक्षात् शिवमा मिल्न जानेछौ। यसरी पितृहरूले वरदान दिनुभएको थियो। त्यो ठाउँ कहाँ हो त? हामीले खोजी गर्दै जाँदाखेरि कौशिकी नदीको र लीलावतीको सङ्गम, अर्थात् स्वर्ण कौशिकी र लीलावतीको सङ्गम जहाँ दुर्गा तीर्थ छ, त्यही दुर्गा तीर्थको किनारामा बसेर मार्कण्डेय ऋषिले पितृतर्पणका साथ श्राद्ध पनि गर्नुभएको थियो। यसै कारणले गर्दाखेरि अष्टचिरञ्जीवीमा स्थापित हुनलाई मार्कण्डेय ऋषि समर्थ हुनुभएको कुरा हामीले पुराणबाट पाउँछौँ। यस विषयको खोजी गर्ने हो भने स्कन्द पुराणको हिमवत खण्ड हामीले 90 अध्यायमा हेरौँ, 43औँ अध्यायमा हेरौँ भने हिमवत खण्डमा यी कुराहरूको प्रमाण प्रष्ट पाइन्छ। अब आयो हामीले के गर्ने त? यो पितृपक्षमा त्यहीँ गएर श्राद्ध गर्ने कि घरमा गर्ने भन्ने एउटा प्रश्न आउँछ। यति राम्रो कुरो थाहा पाएपछि पितृतीर्थैमा जानु ठिक छ कि छैन त? अब यस विषयमा हामी हेरौँ। श्राद्धको विषयमा के बताइएको छ भने श्राद्धका प्रकारहरू विभिन्न प्रकार छन्, धेरै प्रकारका छन्। अष्टक श्राद्धहरू पनि छन्, आविधिक श्राद्ध पनि छन्, एकोदिष्ट श्राद्ध, पार्वण श्राद्ध आदि आदि छन्। यिनी श्राद्धहरूलाई पनि फेरि के बताइएको छ त भने श्राद्धकालको निर्णय भएको छ। श्राद्धकालको निर्णय भएको कारणले गर्दाखेरि हामीले श्राद्ध मात्रै गरेर हुँदैन, श्राद्धको दुई तिनवटा चारवटा कुराहरू हामीले थाहा पाइराख्नुपर्छ। श्राद्ध गर्नेले के के त भनेदेखि एउटा श्राद्धकाललाई थाहा पाउनुपर्छ। श्राद्धकाल भने के त भने कुतप बेला भन्छ, अर्थात् एकोदृष्ट आभ्युदयिक श्राद्ध गर्नु छ भने बिहान सबेरै गर्ने, एकोदृष्ट श्राद्ध गर्ने मध्याह्न 12 बजेलाई लिएको छ भने पार्वण श्राद्धलाई अपराह्न भनेर मानिएको छ, 1 बजे पछिको समय हुन्छ। यसै कारणले गर्दाखेरि समयको पनि ख्याल गर्नु पर्यो। अर्को कुरा के भन्छ भने श्राद्धका प्रमुख चिजहरूमध्येमा त्यो चाहिँ नि स्थान कहाँ हो, अनि त्यसपछि चाहिँ के आउँछ त भने ऊ छोरीको छोरो अर्थात् बहिनी, दिदी बहिनीको छोरो भान्जो, भान्जोलाई पनि प्रमुख व्यक्ति मानिएको छ। अनिखेरि खगौतो र तिल, यी चिजहरू श्राद्धको निमित्त उपयुक्त वस्तुहरू मानिएको छ, जसको कारणले गर्दाखेरि श्राद्ध सम्पन्न हुन्छ, अर्थात् पितृहरू तृप्त हुन्छन्। यो पनि ख्याल गर्नुपर्छ। अनि ब्राह्मणहरू पनि उपयुक्त ब्राह्मणहरूको तोकिएको छ। जस्तै त्यो ब्राह्मणै हो तापनि यदि सुर्तीजन्य पदार्थको प्रयोग गर्छ भने श्राद्धमा युक्त हुँदैन, योग्य हुँदैन। ब्राह्मणै हो तर के त भनेदेखि ज्योतिषी काम गर्छ भने त्यो पनि श्राद्धको निमित्त उपयुक्त हुँदैन। ब्राह्मणै हो तर देवतीर्थ शिवालयहरूमा दान लिन्छ भने त्यो पनि श्राद्धको निमित्त उपयुक्त हुँदैन। ब्राह्मण ती सबै यी दुर्गुण ती अवगुणहरूबाट बचेको छ तर श्राद्ध गर्न बस्दाखेरि ठुलो स्वरले मन्त्र पढ्ने गर्छ भने त्यो ब्राह्मण पनि उपयुक्त हुँदैन। यस कारणले गर्दाखेरि श्राद्धको विषयमा श्राद्ध गर्नुभन्दा अगाडि इत्यादि कुराहरूलाई हामीले याद गर्नुपर्छ। त्यसैले गर्दा यो पार्वण श्राद्ध पितृतीर्थमा गएर नगरिकन घरमै गर्नुपर्ने आवश्यकता आउँछ। यी कुराहरू तीर्थमा चाहिने हामीले बटुल्न पनि सक्दैनौँ र फेरि घरमा भनेको आफ्ना पितृहरूले आफ्ना सन्तानहरू किन चाहिएको, हामी भन्छौँ नि छोरो पाए हुन्थ्यो, किन भन्छौँ भने आफू मरेपछि क्रियाकर्म आदि गर्छ र श्राद्ध गर्दछ उसले। छोरीले अर्को घरमा घर गोत्र फेर्छिन्, अर्को घरमा चाहिने श्राद्ध गर्ने आफ्नो श्रीमानलाई सहयोग गर्छिन्। जस्तो कि यहाँ पनि हामीले श्राद्ध गर्दा आफ्नो घरमा पनि श्राद्ध गर्दा आफ्नो श्रीमती त अर्काकी छोरी हुन् नि, तर पनि श्रीमती भएर आइसकेपछि श्राद्ध गर्दाखेरि पिण्डको भात पकाएर पिण्ड बटारेर जुन श्रीमानको हातमा राखिदिन्छन् त्यो दृश्य देखेर पितृहरू साह्रै तृप्त हुनुहुन्छ। यसै कारणले गर्दाखेरि पनि हामीले श्राद्ध घरमै गर्नुपर्छ। अब त्यसपछि यस्ता श्राद्ध घरमा गरे तापनि त्यो वर्ष वर्षमा गरिने पर्व श्राद्धलाई पार्वण श्राद्ध, महालय श्राद्ध आदि जुन भनिन्छ अब लाग्यो, त्यस्तै गरेर एकोदेश श्राद्ध गर्छौँ। तर त्यसको अलावा तीर्थहरू पनि पितृको लागि महत्त्वपूर्ण मानिएको छ। जुन पितृहरू घरमा गरेको श्राद्धद्वारा तृप्त हुन सकेका छैनन्, त्यस्ता तृप्तिहरू ती पितृतीर्थमा गएर गरिदिनाले सन्तुष्ट हुन्छन्। यस कारणले पनि हामीले पितृतीर्थहरूको खोजी गर्नुपर्छ र हामीले त्यहाँ गएर श्राद्ध गर्नुपर्छ। अब अहिले म यो पितृतीर्थ यसै कारणले घरका श्राद्ध सहित अघि पछि हामी जस्तो हाम्रो गोकर्ण स्नान गर्ने छ, कुशी औँसी छ, पौख गया छ, गया भन्नाले उहीँ भारतको गयामै होइन, गया पनि जानुहुन्छ, तर यहाँतिर अन्य तीर्थमा श्राद्ध गर्ने तीर्थहरू छन् होइन। यस्तै यस्तै अवस्थामा एकचोटि वर्ष दिनभरिमा पितृतीर्थमा गएर हामीले तीर्थ श्राद्धको विधिले पितृहरूको चाहिने श्राद्ध गरिदिएको खण्डमा कुनै कारणवश तृप्त हुन नसकेका अथवा तर्न नसकेका पितृहरूले तृप्त हुन्छन्, तर्छन् भन्ने मान्यता छ। त यसै कारण म के अहिले हामीले यसमा के बुझेको छ भने जहाँ कौशिकीको प्रवाह भएको छ, कौशिक्याम यः कुरुते श्राद्धं पितृभ्यो भक्तियुं नर। हेर्नुहोस्, पितृनुधृत्य सप्तत्रीन् पितृलोके महीयते, हिमवत खण्ड हेर्नुहोस् भनिएको छ। अर्थात् कौशिकको किनारमा पितृतीर्थ जहाँ भनिन्छ त्यहाँ गएर भक्तिपूर्वक यदि कोही मानिसले श्रद्धापूर्वक पितृको श्राद्ध गरिदिन्छ भने त्यसले आफ्नो बाबु बाजे मात्रै होइन, पितृनिर्दय त्रिसप्त भनेको 21 कुललाई नै उद्धार गर्छ र आफू पनि पछि बस पितृलोकमै गएर बस्न पाउँछ। त्यस्तै गरेर भनिएको छ मार्कण्डेय ऋषिले पनि, मृकण्डका छोरा मार्कण्डेय ऋषिले पनि यही कौशिकको किनार जहाँ पितृतीर्थ छ त्यहाँ गएर श्राद्ध गरेर नै पितृहरूबाट पनि अष्टचिरञ्जीवीको पदमा बस्ने सौभाग्य पाएको बुझिन्छ। र यसै कारणले हामीले श्राद्धकालहरूलाई बुझेर, श्राद्धको महिमालाई बुझेर, श्राद्धको उद्देश्यलाई बुझेर श्राद्ध गऱ्यौँ भनेदेखि अवश्यमेव कर्म हाम्रो सफल हुन्छ। अब आयो एउटा कुराहरू प्रकाशमा पार्नुपर्ने कुराहरू छन्। त्यो के त भनेदेखि हामी आफ्नो बाबुआमाप्रति श्रद्धा राख्छौँ, भक्ति गर्छौँ। धेरैजसो मान्छे कति त बाबुआमालाई नमान्ने होला नि, त्यो नगण्यमा छन्, तर सबैलाई थाहा छ बाबुआमा नभइकन संसारमा पाइलो हाल्ने परिस्थिति हुँदै हुँदैन। यसै कारणले बाबुआमालाई सबैभन्दा ठुलो मानिन्छ। हाम्रो नीतिशास्त्र के भन्छ? पितृदेवो भव। हेर है, आफ्नो पितृलाई देवता सरह मान भनेर शास्त्रले, नीतिशास्त्रले पनि औँल्याइराखेको छ। यस कुरालाई पनि हामीले विचार गर्नुपर्छ। यसै कारणले यस्ता श्राद्धहरू गर्ने कुराहरूमा हामीलाई कहिलेकाहीँ के आउँछ त भने श्राद्धमा पनि अब हिजो आज अलिक कलियुगले छोएको छ, पुरोहितहरूदेखि लिएर जजमानहरू एकै खाले एकै खाले, जस्तो 12 बजे गर्ने श्राद्धलाई 8 बजे सिद्ध्याइदिन्छौँ भने जजमान पनि खुसी, पुरोहित पनि खुसी, किनभने दुई चार ठाउँ गर्नु छ पुरोहितलाई। यस्तो यस्तो परिस्थिति भएर आएको देखिन्छ। तर सबैले यस्तो नगर्लान्, परन्तु यो चाहिँ नि उपयुक्त होइन।
यसै गरेर आफ्नो घरमा पितृहरूको माया श्रद्धा छ हामीलाई, आफ्नो घरमा पितृहरूको फोटो राख्दा के हुन्छ त भन्ने कुराहरू कहीँ कहीँ राखेको देखिन्छ। अघि अघि राजा महाराजाहरूले पनि राखेको देखिन्छ। तर यसलाई नीतियुक्त युक्तियुक्त कुराहरूलाई हामीले राम्रोसँग विचार गर्ने हो भने फोटो घरमा राख्नु हुँदैन। हामी भन्छौँ नि, एउटा संसारको चलन छ नि, म फलानालाई माया गर्छु, ढिस्कानालाई माया गर्छु, मेरो श्रीमानलाई माया, मान्छेले अरू कसैलाई माया गर्दैन, आफूले आफैलाई माया गर्ने हो। आफ्नै लागि आवश्यक परेर मात्रै श्रीमान श्रीमती भएको हो। आफ्नो आवश्यकता यदि छैन भने को श्रीमान को श्रीमती? यहाँ यो संसार यस्तै छ। यसै कारणले गर्दाखेरि सबैभन्दा माया आफ्नो शरीरमा हुन्छ। अब हाम्रा पितृहरू जसले दिवंगत हुनुभयो उहाँहरूको शरीरलाई लगेर हामी आफ्नो आफ्नो संस्कार अनुसार कसैले गाडेर कसैले पोलेर बस समाप्त गर्ने, भस्मी गर्ने हाम्रो चलन छ। तर धर्मशास्त्र के भन्छ त भने आफूले गरेको कर्मफल नभोगिकन सुख छैन। यदि क्रिया कार्य आदि गरेन मै जान्दछु भनेर देवतै नमान्ने, पितृ नै नमान्ने ती कुपुतहरूको त हामी कुरै छोडिदिउँ। जसले आफ्ना बाबुआमाको पनि श्राद्ध गर्नु पर्दैन भन्छ, त्यो चाहिँ नि त्यो पूर्वजन्मको पापले कुपुत जन्मिएको हो, त्यस्ताको चाहिँ हामीले कुरा गर्नु हुँदैन। त श्राद्ध गर्नेहरूले यो विचार गर्नुपर्दछ कि आफ्नो पितृहरूको फोटो त्यहाँ राख्दाखेरि क्रियाकर्म भएको छ भने लिङ्ग शरीर लिएर जब क्रिया भन्छ, हाम्रो 9 दिन 10 दिनको चाहिने हामी ढिकुरोमा जान्छन्, पिण्ड दिन्छन्, त्यसले अर्को लिङ्ग शरीर बन्छ, नत्र हावामा बस्नुपर्छ। यदि लिङ्ग शरीर बनेन भने त्यो अगतिमै पर्छ। त्यसले आफूले गरेको कर्मको फल पाप गरेको भए नरकमा पनि भोग्न पाउँदैन, त्यसले पुण्य गरेको भए स्वर्ग आदि लोकमा पनि जान पाउँदैन, विषयमा अड्कन्छ। तर विषयमा अड्कँदाखेरि के हुन्छ भने त्यसलाई प्रेत योनि भन्छन्। त्यस्तो प्रेत योनिमा बस्दाखेरि खानेकुरो देखे पनि उसले आफै खान सक्दैन, कुनै कुरो उपभोग गर्न सक्दैन, त्यस कारणले साह्रै दुखित हुन्छ। त त्यस्ता आत्माहरू आफ्नो कर्मको फल कहिलेसम्म रहन्छन् त भने नभोक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि भनेको छ। आफूले भोग नगरिकन आफूले गरेको कर्मको फल क्षिएर जाँदैन, कहिले पनि नाश हुँदैन। कर्मको फल त भोग्नै पर्छ। यदि पाप गरेको भए तापनि त्यसले दुःख, नरक भनेको दुःख आदि भोग्ने ठाउँ हो, दुःख जहाँ पर्यो त्यो नरक आदि भयो। यदि पुण्य गरेको छ भने स्वर्गलोक भन्छन्, त्यो सुख भोग्ने ठाउँ हो। यी दुवै ठाउँमा जानलाई पहिले ऊ अगतिमा पर्नु हुँदैन, गति प्राप्त गर्नुपर्छ। तर हाम्रो चाहिँ नि घर घरमा फोटो राखेको छ भने अघि मैले भने सबैभन्दा माया आफ्नै शरीरको हुने भएको हुनाले त्यो फोटोमा आएर उनीहरू चाहिँ नि मायामा अल्मलिएर बस्छन्, जसको कारणले गर्दाखेरि उनीहरू पापको गतिमा पनि जान सक्दैनन्, स्वर्ग आदि लोकमा पनि जान सकेन, अर्थात् कर्मफल भोग्न जान नसक्ने भए हुनाले उनीहरूलाई बिचमा अड्काइराख्ने जस्तो मात्र हुन जान्छ। यस कारणले त्यस्ता फोटोहरू आफ्नो घरमा नराख्ने र बरु फोटोहरू नै सम्झना चाहिन्छ भने यस्ता पितृतीर्थमा लगेर राखिदिने, जसले गर्दाखेरि त्यो तीर्थमा पुगेको आत्मा जुन हो त्यो तरेर जान्छ। यसै कारणले पितृसदनहरू इत्यादि अहिले ओमकारले पितृसदनको एउटा अवधारणा ल्याएको छ, जहाँ मार्कण्डेय ऋषिले पितृहरूलाई उद्धार गर्नुभएको छ। त्यो एक किसिमले उपयुक्तै जस्तो मलाई पनि लाग्छ, यहाँहरूले पनि विचार गर्नुपर्छ। अब यस्तै गरेर हामीले यी कुराहरूलाई ख्याल गर्नुपर्छ। एउटा चलनमा के पनि आएको छ भनेदेखि हाम्रो लोकचलनमा दाजुभाइ छन् भनेदेखि कसले श्राद्ध गर्ने त भन्दा हाम्रो यस्ता ठाउँ ठाउँको आफ्नो आफ्नो प्रचलन छुट्टै देखिन्छ। तापनि उपत्यकाभित्र चाहिँ म हुर्केको भन्नाले म के भन्छु भने हाम्रो यहाँ धेरै जस्तो चलन चाहिँ के छ त भने जहिलेसम्म दाजुभाइमा बन्डा भएको छैन, छुट्टिएको छैन, मानव छुट्टिएको छैन, त्यति बेलासम्म जेठोले नै श्राद्ध गर्छ, अरू सबैजना त्यहाँ सम्मिलित भएर पिण्ड पूजा आदि गर्नुपर्छ, एक चाकी बस्नुपर्छ, पिण्ड पूजा गर्छन्। जब मानव छुट्टिएर आफ्नो आफ्नो स्थिति गर्छन् त्यति बेला सबैले आफ्नो घर घरमा छुट्टा छुट्टै आफू आफूले श्राद्ध गर्ने प्रचलन पनि छ। यस कुरामा एउटा कुरा के छ त भने धर्मशास्त्रको आधार र लोकचलन अनि परम्परालाई ख्याल गरेर यदि परम्परामा रूढिवाद घुसेको रहेछ भने शास्त्र अध्ययन गरेर रूढिवादलाई हटाउने र होइन भने शास्त्र सम्मत छ भने त्यसलाई अपनाएर जानु आफ्नो कर्तव्यभित्र पर्छ। यी कुरालाई राम्रोसँग ख्याल गरेर हामीले यी श्राद्ध आदि कर्म गर्नु पर्दछ। तर मैले यहाँ उपत्यकाभित्र एक थरी समाज छन्, नेवार समाजहरू, यिनीहरूमा के छ भने जसको पनि जहिले पनि श्राद्ध उनीहरू जेठोले नै गर्छ, बाउको श्राद्ध जेठाले गर्छन्, आमाको श्राद्ध कान्छाले गर्छन्। यस्तो पनि एउटा प्रचलन देखिएको छ, उनीहरूको परम्परा त्यस्तो छ। त आफ्नो आफ्नो परम्परालाई अँगालेर शास्त्रसम्मत छ कि छैन हेरेर अनिखेरि बुझेर रूढिवाद घुसेको छ भने निकालेर त्यसलाई शास्त्रसम्मतलाई मिलाएर कर्म गर्नु नै उपयुक्त हुनेछ। अस्तु। ओम नमः शिवाय शान्ताय निश्चिन्ताय यशस्विने सनातनाय पूर्वाय पुराणाय नमो नमः। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियतः प्रतास्मतां देवताभ्यः पितृभ्यश्च महायोगिभ्येव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। न देवताभ्यः पितृभ्यश्च महायोगिभ्येव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।